बालेन शाहले कसलाई छान्दैछन् मन्त्री, कसलाई बनाउँदैछन् गृहमन्त्री, कसलाई बनाउँदैछन् अर्थमन्त्री र कसलाई बनाउँदैछन् स्वास्थ्य मन्त्री। यी महत्त्वपूर्ण मन्त्रालय कसलाई बनाउँदैछन्? बालेनले आफ्नो खेमाको बनाउँछन् या रविले आफ्नो खेमाको बनाउँछन्? यावत विषयमा रवि र बालेन बीच फाटो आउने हो कि भन्ने आशंका पनि छ। तपाईँको भन्नुहोस् ठ्याक्कै के हुन्छ यहाँ?
नमस्कार। यो कुरामा चाहिँ म के भन्छु भने फाटो आउने कुरामा चाहिँ सुन्नुहोस्, फाटो आउँदैन, त्यो चाहिँ एउटा भ्रम सिर्जना गर्न खोजिएको छ, त्यो हुँदैन, त्यो हुनेवाला छैन। कृपया त्यो यदि हुन्छ भन्ने कसैले सोचेर बस्नु भएको छ भने त्यो कल्पना पनि नगर्नु होला, पहिलो कुरा फ्यालिदिनुहोस्। दोस्रो कुरा, अब तपाईँको नेपालमा अब उहाँहरूले तपाईँले भन्नुभएको छ कि अर्को कुरा सोध्नु भएको छ मलाई, अब कस्तो मन्त्रीमण्डल कस्ता कस्ता मन्त्री आउलान् भनेर।
कस्ता कस्ता मन्त्री बनाउँदैछन् बालेन शाहले?
अब म त्यो चाहिँ होइन, त्यो कुनै खेमा छैन।
बालेन खेमा कि रवि खेमाको?
यहाँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टी छ, स्वतन्त्र पार्टीबाट चाहिँ मन्त्री सांसद बनिरहेको हो। त्यस कारणले गर्दाखेरि अब के हुन्छ त भनेर सोध्नुहुन्छ भन्नुहुन्छ भने अबको आम जनताले बुझ्ने गरी चाहिँ विज्ञ मन्त्रीहरू, विज्ञ टोलीहरू होइन, तपाईँको चाहिँ जसलाई जुन जुन कुरामा थाहा छ नि हो त्यस्तै मन्त्री जनताले चाहेको जस्ता मन्त्री बन्छन् भन्ने कुरा आम जनतालाई पनि थाहा छ र अब बनाउने पनि त्यही हो, बन्ने पनि त्यही हो। हेर्नुहोस्,
भनेपछि ठ्याक्कै भन्नुहोस्, अब गृहमन्त्री को बन्ने? रविले तेस्रोचोटि ह्याट्रिक गृहमन्त्रीमा गर्दैछन् या डिपी अर्यालले पाउँदैछन् गृह मन्त्रालय? ठ्याक्कै भन्नुहोस्।
त्यस्तो होइन, अहिले नाम नलिउँ। अब यस्तो छ, अब तपाईँको चाहिँ राम्रै विज्ञै मान्छे हुनुहुन्छ, अहिले कसैको नाम नलिउँ न, लिनै पर्यो भने अब डिपी अर्यालजी नै गृहमन्त्री बन्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ, मेरो व्यक्तिगत विषय।
अनि तपाईँले त रवि लामिछाने बन्नुहुन्छ भनेर बारम्बार भन्नुहुन्थ्यो, बिर्सिनु भयो उहाँको नाम तपाईँहरूले?
होइन, मैले कहाँ त्यसो भनेको छैन नि।
तपाईँले उहाँलाई बिर्सिनुभयो, रविलाई बिर्सिनुभयो तपाईँहरूले?
रविजीलाई कहाँ बिर्सिन्छौँ हामीले? आजको दिनमा रविजीकै योगदान चाहिँ एउटा त्यागी नेता चाहिँ एउटा चाहिँ तपाईँको एउटा राजनेता भनेर चाहिँ रविजीलाई चाहिँ आम जनताले भनिरहेको चाहिँ तपाईँले सुन्नुभएको छैन क्या? बरु मैले त त्यो सुनिरहेको छु।
रवि लामिछानेलाई नि
एकदम एकदम
एसियाकै त्यागी नेता, एसियाकै सफल नेता र ऐतिहासिक नेता, जसले पार्टी जन्माएको 3.75 वर्षमै 2/3 नजिकको सिट ल्याएर सरकारमा गएको यो ऐतिहासिक पार्टी भनेका छन्। रविलाई ऐतिहासिक र सफल र त्यागी नेता भनेका छन्। तपाईँले कसरी बुझ्नुहुन्छ उहाँलाई?
एकदम आम जनताले बुझेको र मैले बुझेको कुरा के छ भने रविजीमा पहिलादेखि नै उहाँले आम सञ्चारको क्षेत्रमा हुँदादेखि नै तपाईँको जनताको मुद्दा उठाइरहनु भएको र अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कारी चाहिँ मुद्दाहरू उठाएर आज चाहिँ तपाईँको विभिन्न देशमा चाहिँ फँसेका ती चेलीहरू लगायत तपाईँको हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जसरी उहाँले उद्धार गर्नुभएको थियो नि, आज कतिपय बलात्कारी घटनामा उहाँले गएर आफै गएर चाहिँ उद्धार गरेको कुराहरू, यसैको कारणले चाहिँ आज तपाईँ यो ठाउँमा उहाँ आउन सक्सेस हुनुभएको र उहाँको मनमा त्यही छ। उहाँको मनमा चाहिँ जुन जनताको माया किन भयो त, यति धेरै किन आयो त भन्ने प्रसङ्ग पनि यहाँ आउन सक्छ। किन आयो भन्दाखेरि उहाँले निडर भएर चाहिँ तपाईँको जनताको सत्य तथ्य विचारलाई राखेको हुनाले र काम गरेको हुनाले नै आउनुभएको हो। त्यसै कारणले एसियाकै तपाईँको चाहिँ नि एउटा शक्तिशाली र इमान्दार एउटा चाहिँ तपाईँको चाहिँ लिडर, एउटा सक्सेस लिडर भनेर चाहिँ आज आम जनताले व्याख्या गर्न थालिरहेको अवस्था छ। हेर्नुहोस्,
बालेन शाह प्रधानमन्त्री भएपछि रविको भूमिका के हुन्छ? उहाँले के गरेर बस्नुहुन्छ? किनकि उहाँलाई त गृहमन्त्री मान्छेले बनाउने इच्छा सोसल मिडियामा त गृहमन्त्री बनाइ पनि सके, शपथै खुवाइसके सोसल मिडियामा चाहिँ, तर कानुनले चाहिँ उहाँलाई रोक्छ भन्ने सन्दर्भलाई हेर्ने हो भने भूमिका के हुन्छ रविजीको?
यस्तो छ, कानुनकै कुरा गर्नुहुन्छ भने त अब तपाईँको त्यो चाहिँ गलत मुद्दा हालेर चाहिँ एउटा फसाउन खोजेको आम जनतालाई दुनियाँले देखेकै कुरा र अर्को कुरा तपाईँको उहाँको मतले नै तपाईँको बताउँछ कि उहाँ चाहिँ त्यस्तो हो कि होइन भनेर। हेर्नुहोस्, उहाँलाई चाहिँ यत्रो चाहिँ मतले अझै 1500 बढी मत दिएर यो अवस्था पनि जिताएर पठाउँछ भने के उहाँलाई कानुनले छेक्ने होला त? कानुन त एउटा उल्टो पाटो बनाएर हालिदिएको न हो, त्यो कुरा त केही होइन। हेर्नुहोस् होइन, एउटा कुरा चाहिँ के हो भने उहाँ चाहिँ अहिले गृहमन्त्री बन्दिनँ भन्ने कुरामा चाहिँ उहाँ यत्रो पार्टी हाँक्न पर्ने पनि त छ नि त, त्यो त ठुलो काम हो नि त, ठुलो जिम्मेदारी हो नि त, उहाँ त एउटा सभापति हो नि त पार्टीको। त्यस कारणले गर्दाखेरि उहाँ अहिले बन्नुहुन्न कि भन्ने मेरो कुरा हो। तर आम जनताको चाहिँ भनाइ के छ भन्दा रविजी नै गृहमन्त्री हुनपर्छ भन्ने कुरा छ। अब हुँदै हुन्न भन्न पनि अहिले चाहिँ सकिँदैन हेर्नुहोस्, किनभने परिस्थिति अनुसार के हुन्छ भन्ने कुरा चाहिँ अब अहिले नै चाहिँ भन्न सकिन्न।
अब जाँचबुझ आयोगको प्रतिवेदन सरकारले पाइसकेको छ, सरकारलाई बुझाइसक्नु भएको छ गौरीबहादुर कार्कीले।
हो,
अब कसको हातमा हत्कडी लाग्दैछ? तत्कालीन प्रहरी प्रमुखदेखि लाएर प्रधानमन्त्री गृहमन्त्रीलाई कारवाही गर्ने सिफारिस गरिसकेको छ त्यो प्रतिवेदनले भनिएको छ। के ओलीको अब बास कालकोठरीमा हो? कानुनले प्रतिवेदनले त्यो भन्छ कि भन्दैन?
एकदम भन्छ, किन नभन्ने। त्यस कारणले गर्दा यो देशका जति पनि तपाईँको यी भ्रष्टाचारीहरू, हत्याराहरू जो छन् नि, यी चाहे जोसुकै हुन्, पुरा प्रधानमन्त्री हुन् या चाहिँ प्रधानमन्त्री हुन्, यो मतलब भएन। आज यिनलाई जो जो दोषी देखाएको छ त्यत्तिकै त आयोगले दोषी देखाउँदैन नि। त्यस कारणले गर्दाखेरि यिनको यो सरकार बनेको 2-4 दिनभित्र यिनको बास चाहिँ जेलमै हुने हो। र त्यति मात्रै नभएर यिनका इतिहासदेखिका चाहिँ 35-40 वर्षदेखिका चाहिँ यिनले गरेको ठगी गरेको चाहिँ भ्रष्टाचारका यिनका फाइलहरू एक एक रेडी छन्। यिनका वडा सदस्यले सम्म आज 2-4 वटा घर बनाएको चाहिँ देखिनमा आएको छ र यहाँ चाहिँ तपाईँको प्रमाणसहित भएको हुनाले गर्दाखेरि यी सबैको सम्पत्ति छानबिन हुन्छ भन्नेमा आम नेपाली जनता ढुक्क छ र यो सरकार पनि त्यही अनुसारले मत दिएको जनताले हो र यो दुई तिहाईको एकदमै तपाईँको शक्तिशाली सरकार हो इतिहासकै। त्यस कारणले यसले कसैलाई छोड्छ भन्ने कसैले सपना देख्छ भने यो नछोडे, यो नदेखे पनि हुन्छ, छोड्दैन यो सरकारले, हेर्दै जानु होला।
भनेपछि भ्रष्टाचारको फाइल खोल्छ।
किन खोल्दैन? त्यसैको लागि त जनताले मत दिएको, नत्र किन दिएको हो त जनताले मत? यति धेरै किन दिएको त?
कतिवटा फाइल छन् भ्रष्टाचारका र कतिवटा फाइल खोल्न बाँकी छ?
यो त भन्नै सुन्नु न, यो हातमा गन्न सकिने छन् र भने कस्तो कुरा गर्नुहुन्छ? हातमा गन्न सकिने फाइल छन् र यिनीहरूको त हजारौँ फाइल छ नि।
तर हातमा गन्न नसक्ने फाइल छन् त्यसो भए, देश लुट्नेहरूको फाइल छ त्यसो भए।
ए यो त तपाईँ हजारौँ फाइल छन्, हजारौँ छन्, हजारौँ छन् यहाँ त। यो अहिले तत्कालै भन्न सकिने भनेको 200-400 फाइल छन्, ती चाहिँ अब सुरु हुन्छन् तपाईँको। यो
कसले गर्छ सुरु? गृहमन्त्रीमा डिपी अर्याल रवि लामिछानेले सुरु गरेको त्यो हिम्मत तागतको सहित डिपी अर्यालले के उहाँलाई पछ्याउनुहुन्छ? उहाँले गरेको त्यो हिम्मतलाई डिपी अर्यालले दोहोऱ्याउनुहुन्छ तपाईँलाई लाग्छ यो कुरा?
सुन्नुहोस्, डिपी अर्याल आउनुभयो भने त झनै राम्रो, उहाँ त एकजना विद्वान एउटा चाहिँ मान्छे हुनुहुन्छ, उहाँलाई ती कुरा सबै थाहा छ है, पहिलो कुरा। दोस्रो कुरा, डिपी अर्यालको ठाउँमा जो कोही आए पनि जो उहाँहरूले ल्याउने हो, त्यस कारणले त्यसमा प्रमुख भूमिका प्रधानमन्त्रीको हुन्छ, कार्यकारी प्रधानमन्त्रीको हुन्छ। त्यस कारणले उहाँले चाहिँ तपाईँको त्यो योग्य सक्ने क्षमतावानलाई पो लिएर आउनुहुन्छ त। त्यो भनेको डिपी अर्याल पनि हुन सक्नुहुन्छ, रविजीलाई पनि बनाउन सक्नुहुन्छ, अन्य पनि हुन सक्नुहुन्छ नि, होइन? तर यो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको विज्ञ नै मान्छे हुनुहुन्छ, यसमा चाहिँ दुई मत छैन।
गृहमन्त्री तपाईँले भनेअनुसार, तपाईँको विशेष अनुसार को बन्दा राम्रो हुन्छ ठ्याक्कै भन्नुहोस् त।
भन्दा त अब सबै आम जनताको चाहना त रविजीभन्दा राम्रो हुने हो। अब रविजी कुनै कारणले अहिले बन्न सक्नुभयो भने डिपी अर्यालभन्दा पनि एकदमै राम्रो हो। हेर्नुहोस्, हामीले देखेको अहिलेसम्म, म अरू चाहिँ केही भन्दिनँ अहिले यतिखेरलाई होइन, तर यो देशमा तपाईँले जे जे सोचिरहनु भएको छ नि, जुन चाहिँ केही नहोला कि आम जनताहरूले पनि कतिपयले चाहिँ अब के हुने हो भन्ने कुरा कसैलाई लाग्छ भने यति कुरा चाहिँ म भनिदिन्छु, आम नेपाली नागरिक जनतालाई दुःख दिनेहरू नि अब एकदमै सचेत मात्रै होइन कि तपाईँको उनीहरूले चाहिँ भाग्न पनि थालिसकेका छन् र ती भागेका पनि लिएर आएर कारवाही चाहिँ हुन्छ, यसमा ढुक्क हुनुहोस्।
भनेपछि देश लुट्नेहरूको अब कुलेलाम ठोक्ने अवस्था आएको त्यसो भए।
100% हो, त्यसमा त दुई मतै छैन नि।
ल भन्नुहोस् ठ्याक्कै कि राजसभाको करिब 2/3 सरकारको आयु कहिलेसम्म?
आएको त 5 वर्ष त स्वत छ नि, यसमा यति वर्ष भन्ने नै छैन नि।
5 वर्षभन्दा पहिले फुट्छ भनेर केही विशेषले भनेको सुनिन्छ यहाँ।
यी वाहियात र यी भ्रम फैलाउने मिडियाहरू चाहिँ सबै मिडियालाई भनेको छैन, यस्ता यी झोले मिडियाहरूलाई नि यहाँ चुनौती दिन चाहन्छु, यस्तो भ्रम नफैलाइयोस्।
मैले विश्लेषकले भनेको छु, तपाईँले भने हो र मिडियाले भने होइन नि।
तपाईँको सुन, मिडियाले त भने होइन, कति सुन्नु न, कतिपय मिडियाले पनि त त्यस्तो सुन्नुहोस् न, हेडलाइन लगाइदिएको पनि त छ नि, हेडलाइन लेखिदिएको पनि त छ नि, यस्ता वाहियात कुरा किन लेखे थाहा छ उहाँहरूलाई?
केही विश्लेषकले भनेको सुनिन्छ कि 5 वर्षभन्दा अगाडि रवि र बालेनबिच फाटो आएर सरकार टिक्दैन। तर मैले गरेको प्रश्नको अघि कुरा के भने विश्लेषकहरूले नि यसो भनेको छ,
त्यसो भए ती विश्लेषकहरूले त्यसो भने हो भने कति वर्ष टिक्छ त? उनीहरूलाई थाहा रहेछ नि त, कति वर्ष टिक्ने ठ्याक्कै बताइदिनु पऱ्यो नि त। यस्ता वाहियात जनतालाई भ्रम फैलाइदिने हो,
5 वर्षभन्दा पहिल्यै सरकार टिक्दैन,
है त्यस्तो हुन्छ। यो 50औँ वर्ष पनि जान सक्छ यो सरकार, कस्तो 5 वर्ष कुरा गर्नुहुन्छ?
अर्को सरकार बन्छ। 50औं वर्ष
जान सक्छ नि, किन जान सक्दैन?
त्यत्रो समय जान्छ
किन जान सक्दैन? राम्रो काम गरेपछि जनताले खोजे त्यही त हो, राम्रो र स्थिर सरकार चाहेको हो नि त नेपालमा। यिनले भने जस्ता झोलेहरूले भने जस्तो, तपाईँका यी अपराधीहरू, भ्रष्टाचारीहरू, हत्याराहरूले भने जस्तो सरकार हुनुपर्ने हो र चाहिँ बिचमै टुङ्ग्याउने अनि त्यो कोसिस गरिरहेछन् केही गर्न सकिन्छ भनेर कुनै सपना नदेखे हुन्छ, केही हुनेवाला छैन। यो 5 वर्ष मात्रै जाँदैन कि मलाई त लाग्छ 20औँ 50औँ वर्ष जान्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
भनेपछि लाग्छ समय, भनेपछि धेरै समय टिक्छ।
एकदम एकदम एकदम।
अब भन्नुहोस् ठ्याक्कै कि गतिलो प्रतिपक्ष अब संसदमा को भयो, तपाईँलाई के लाग्छ? कस्तो हुन्छ, को व्यक्ति हुन्छ, कुन पार्टी हुन्छ गतिलो प्रतिपक्ष?
अब यस्तो छ, तपाईँको जनताले मत दिएको आधारमा हेर्ने हो भने त अब तपाईँको थोरै सिट भए पनि अब हाम्रा प्रचण्डजीकै पार्टी चाहिँ गतिलो प्रतिपक्ष हुन्छ कि भन्ने पनि छ।
काङ्ग्रेस हुँदैन, 38 सिट छ काङ्ग्रेसको, दोस्रो पार्टी।
काङ्ग्रेस त हुन्छ, होइन सुन्नु न, काङ्ग्रेस गतिलो प्रतिपक्ष त हो नि। अब उहाँहरू कस्तो प्रतिपक्ष हुनुहुन्थ्यो भने पहिले त अब तपाईँको प्रतिपक्ष हुँदा प्रचण्डजी प्रधानमन्त्री बनिरहँदा, एमाले र चाहिँ प्रचण्डको रविजीहरूको सरकार बनिरहँदा उहाँहरूले निभाएको भूमिका आछ्यास भिडियो छन् बजारभरि हेर्नुहोस् न, उहाँहरू भेडो कराए जस्तो गरेर चाहिँ नि त्यो एउटा रविजीलाई बोल्न नदिएर चाहिँ सुन्नु न कस्तो त्यहाँ त्यही त हो नि, त्यहाँ त्यही त भएको थियो नि, त्यहाँ आम जनताले हेरेको छ नि त।
भेडो नभन्नुहोस् न, तपाईँ कस्तो असभ्य शब्द बोल्दै हुनुहुन्छ। निर्वाचित सांसद तपाईँ भेडो भन्ने तपाईँ
अनि तपाईँको त्यो हुनाले गर्दाखेरि त्यहाँ घेरेको देख्नु भएन, त्यहाँ के हिसाबले एउटा व्यक्तिलाई बोल्न दिएको थिएन काङ्ग्रेसले त्यो गरेको थियो र आज हालत यो ठाउँमा पुगेको छ।
कसले गर्यो, कसले घेर्यो? भनेपछि गतिलो प्रतिपक्ष भूमिका खेलेन त्यसो भए।
खोइ के खेल्छ
त्यति बेला त सरकारको सत्तामा थियो नि, ऊ त काङ्ग्रेस सत्तामा थियो मिलिजुली।
सुन्नुहोस् न, होइन त्योभन्दा पहिलेको सरकार थियो, त्योभन्दा पहिलेको सरकार चाहिँ थियो प्रचण्डजी र केपी ओलीजीको सरकार थियो, त्यसमा रविजी गृहमन्त्री हुनुहुन्थ्यो। त्यसमा चाहिँ काङ्ग्रेसका ती एक दुईजनाहरूले उल्टो चाहिँ ठगी दुनियाँ आफै भनिरहनु भएको थियो, आफै न्यायाधीश र आफै चाहिँ वक्ता बनिरहनु भएको थियो संसदभित्र, जुन उहाँहरूको काम होइन त्यो। त्यस्तोलाई प्रतिपक्ष कस्तो हुन्छ भनेर आम जनताले के बुझ्या होला नि त, यो जनतालाई छोडिदेऊ न त ल, कस्तो प्रतिपक्ष बन्छ भनेर।
भनेपछि काङ्ग्रेस गतिलो प्रतिपक्ष हुन सक्दैन भन्ने कुरा हो।
उनीहरूको हेर्दाखेरि त तपाईँको अब गतिलो प्रतिपक्ष के होला, यिनीहरूले यो च्याउ च्याउ त गर्लान् होइन, तर उनीहरूले गर्नै नपर्ने गरी यिनीहरूले काम गरिदिन्छन् भन्ने मलाई लाग्छ। हाम्रो
ए भनेपछि त्यो कम्प्लेन गर्नै पर्दैन, विरोध गर्नै पर्दैन, प्रतिपक्षमा कोही हुनै पर्दैन त्यसो भए।
पर्दैन भन्ने मलाई लाग्छ। च्याउ च्याउ सुन्नु न, विरोध गर्न पर्छ, विरोध कुन कुरामा गर्ने भन्ने हो नि त। एकजना मान्छेलाई चाहिँ बोल्नै नदिएर सांसदमा चाहिँ आफूले ठगी चाहिँ त्यो फाइल खोलेको हुनाले चाहिँ यिनीहरूले आजभन्दा पहिलेको सांसद हेर्नुहोस् न, यिनले घेरेको, बोल्न नदिएर चाहिँ सांसदभित्र गएर बोल्न नदिने त्यस्तो नि अधिकार हुन्छ।
जे भने प्रतिपक्षले खरो रूपमा विरोध गर्नै पर्ने खालको रासपाले काम गर्दैन भन्ने तपाईँको ठोकुवा हो।
रासपाले चाहिँ राम्रो काम गर्छ भन्ने मेरो ठोकुवा हो, यसमा दुई मत छैन। प्रतिपक्षले बोल्न त पाउँछ, कुन कुन कुरामा कस्तो बोलेको त आम जनताले त देखाएको छ नि यहाँभन्दा पहिले प्रतिपक्ष हुँदा। अनि तिनै मान्छे हुन्, अब नयाँ सुधारिएको भनेका जनताले हराइदिए, त्यो कस्तो प्रतिपक्ष होला भन्ने त आम जनतालाई थाहा नै होला नि।
रासपाले गठन गर्दै गरेको सरकार बनाउँदै गरेको जुन क्याबिनेट छ र रासपाले नयाँ एउटा के योजना सोचेको छ भन्दाखेरि चाहिँ 24वटा मन्त्रालयलाई घटाएर 15वटामा ल्याउने प्लान गरेको छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
यो त यति राम्रो सोच हो नि, 15वटा भन्दा नि अझ घटाए हुन्छ भन्छु म त, 15वटा ठिक छ यदि भएन भने होइन। यो जुन यिनीहरूले देश चुसेर खाइरहेका थिए नि आफ्ना पार्टीका झोलेहरू कार्यकर्ताहरू चाहिँ हत्यारा अपराधीहरूलाई चाहिँ जुन भागभन्डा गरेर खाने जुन ऊ थियो नि, यो संस्कारको चाहिँ अन्त्य गरिदिइरहनु भएको छ उहाँहरूले। हेर्नुहोस् आजै कस्तो कुरा आइरहेको छ, एकदम राम्रो हो नि, किन नराम्रो हुने?
भनेपछि मन्त्रालय घटाउने कुरा राम्रो त्यसो भए।
यो यति सानो देशमा किन धेरै चाहियो ल भन्नुहोस् त।
भनेपछि रासपाले सङ्घीयतालाई अथवा प्रदेशलाई, सङ्घीयता मध्येको प्रदेश जुन सरकार छ त्यसलाई खारेज गर्ला कि नगर्ला? स्वर्णिम अग्रले त्यही भन्नुभएको थियो।
मिल्छ भने त तुरुन्त खारेज गरे हुन्छ, खारेज त पक्कै गर्छ भन्ने मलाई लाग्छ, किनभने आम जनताले यो चाहेकै होइन। हेर्नुहोस् तपाईँ अन्तर्राष्ट्रिय छिमेकी राष्ट्रहरूमा हेर्नुहोस्, एउटा भारतकै एउटा प्रान्तमा एकजना मुख्यमन्त्री भएको ठाउँमा जम्मा एकजना मात्रै मुख्यमन्त्रीले चाहिँ 35 करोड जनसङ्ख्या भएको ठाउँमा एकजना मुख्यमन्त्री लिड गरिरहनु भएको छ भने हाम्रो 3 करोड पनि नभएको एउटा यति सानो देशमा चाहिँ यहाँ हजारौँ मन्त्री के को लागि चाहिने? यहाँ चाहिँ 55 56 पहिले शेरबहादुर देउवाजीहरूले बनाउँदाखेरि चाहिँ 56जनासम्मको 55 52जना 56जनाको चाहिँ मन्त्रीमण्डल विस्तार गरेको चाहिँ के को लागि गरेको थियो, के काम गरेको? आज यही होइन, देश जल होइन। त्यस कारणले विज्ञ टोली एकदम सर्टकटमा चाहिँ तपाईँको जनताले बुझ्ने गरी, जनताले देखिने गरी चाहिँ मन्त्री गठन चाहिँ गर्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ हेर्नुहोस्, र त्यही हुनुपर्छ।
प्रमाण हराएका व्यक्ति भनेर गगन थापालाई मान्छेले चिने, धेरै व्यक्तिले मटन काजी भनेर पनि गिज्याए र उहाँले अन्तत कस्तो 12,000 मतान्तरले चुनाव हार्नुभयो अमरेशजीसँग, जो काङ्ग्रेसकै पहिलाको उहाँको सहकर्मी हुनुहुन्छ। यति बेला उहाँले चुनाव हारेपछि, पार्टी सभापतिले चुनाव हारेपछि नयाँ भनेर कसैले सोध्यो भने नयाँ काङ्ग्रेस हो भनेर भन्नु भनिएका गगन थापाले चुनाव हारेपछि राजीनामा दिनुभएको छैन। के नैतिकताको खडेरी भएको हो नेपाली राजनीतिज्ञहरूमा? केपी ओलीको त्यही छ।
होइन, यसमा चाहिँ के छ भने सत्य तथ्य कुरो बोल्न पर्दा गगनजीले विशेष सूत्रबाट आएअनुसार उहाँले राजीनामा दिन खोज्नु भएको हो र उहाँकै चाहिँ कार्यकर्ताहरूले चाहिँ अहिले राजीनामा नदिनुहोस्, अझ स्ट्रङ भएर जानुपर्छ भन्ने सुझाव दिएको हुनाले उहाँले चाहिँ राजीनामा नदिया भन्ने कुरा आएको छ। यसमा चाहिँ जे छ त्यही सत्य तथ्यको आधारमा बोल्नुपर्ने हुन्छ। गगनजी राजीनामा दिन तयार हुनुभएको र उहाँकै चाहिँ कार्यकर्ताहरूले चाहिँ अहिले नदिनुहोस् भनेर चाहिँ सुझाएको भन्ने बुझिन्छ। हेर्नुहोस्,
भनेपछि केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने अवस्था हो कि होइन यो विषम परिस्थितिमा र यो हार पछिको स्थितिमा?
केपीजीले त राजीनामा दिनुहुन्न, किनभने उहाँलाई जेल जान्छु भन्ने पक्का छ। त्यस कारणले गर्दाखेरि उहाँले राजीनामा नदिए पनि जेल लगेपछि स्वत उहाँको राजीनामा हुन्छ।
त्यसमा दुई मात्रै छैन।
ए जेल जानुहुन्छ उहाँ, बाटो खुलिसक्यो त्यसो भए।
किन जानुहुन्न? ल बाटो किन नखोल्ने नि?
केपी ओलीलाई छोएपछि देशमा नयाँ आन्दोलन सुरु हुन्छ यसो भन्दै हुनुहुन्छ एमालेका नेता कार्यकर्ताहरू।
उहाँलाई लान पर्थ्यो अझै पहिले। के को आन्दोलन हुने? कसले भने उनीहरूले आन्दोलन गर्ने? के को लागि गर्ने?
एमालेका नेता कार्यकर्ताले हाम्रो पार्टीको अध्यक्षलाई छुनुस् मात्र देशमा नयाँ आन्दोलन सुरु हुन्छ
होइन, उहाँहरूले के को लागि गर्ने भने के आन्दोलन? उहाँहरूले के सोच्नु भएको छ आज? कसलाई छोएर के हुने? यो देशमा कोही पनि गलत गर्छ भने चाहे प्रधानमन्त्री होस्, पूर्व प्रधानमन्त्री होस् या बालवाला प्रधानमन्त्री होस्, कानुन छ नि होइन? कानुनलाई चुनौती दिने को हो? एमालेका कार्यकर्ताहरू को हुन्?
त्यही भन्नुभएको छ उहाँहरूले।
ए बाबा, बोल्न सुन्नु न,
यो राजनीतिक आन्दोलनमा के हाम्रो पार्टीको अध्यक्षले गएर गोली हानेको हो भन्नुभएको छ उहाँहरूले।
बोल्नलाई पैसा होइन, बोल्नलाई पैसा लाग्दैन नि त। अनि कसले हानेको हो त गोली? त्यो बोल्ने कार्यकर्ताहरूले आएर भनिदिनु पऱ्यो नि त, यो मान्छेले गोली हान्ने।
अनि केपी ओली आफैले भन्नुभएको छ कि मैले नै बन्दुक बोकेर गएर गोली हानेको होइन भन्नुभएको छ। यो तर्कलाई हजुरले कुन स्तरको तर्क भन्नुहुन्छ? आलोचना भइरहेको छ यस तर्कको विषयमा।
सुन्नुहोस्, मेन कुरा के हो भनेदेखि जुन गोली हान्ने कुरामा चाहिँ हाम्रो चाहिँ अध्यक्षज्यूलाई थाहा नै छैन भन्ने जुन कार्यकर्ताहरू हुनुहुन्छ नि, उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यदि उहाँ हुनुहुन्न थियो भने कसले गोली हानेको, ती मान्छेहरू को हुन् एकचोटि बताइदिनुहोस् न त। ल उहाँले होइन रहेछ, हान्ने चाहिँ को हो त? यति आम जनतालाई बताइदिनुहोस् न, अनि मानिहाल्छ त जनता।
अनि उहाँहरूले त महेश बस्नेतले त जेनजी भनेको आतङ्ककारी हुन् भनेर ट्याग लगाउनु भएको पनि थियो र केपी शर्मा ओलीले चाहिँ सरकारी र राज्यको सम्पत्तिमाथि आक्रमण गर्न जाँदाखेरि प्रहरीले समातेको बन्दुक त्यत्तिकै समातेर बसेको होइन, राज्यको सम्पत्तिमाथि आक्रमण हुँदाखेरि प्रतिकार स्वरूप गोली चलाउँछ, यो स्वाभाविक हो भन्नुभएको छ।
ए आन्दोलन चाहिँ के कारणले भएको थियो र त्यो आन्दोलन किन गराइएको त? अनि जनताको माग सम्बोधन नभएपछि केपी ओलीले नगरेपछि गएको होला नि त। अनि आन्दोलन गर्नेको केपी ओली नभएर अरू को हुन्छ? यो को हो त?
आन्दोलन गर्ने केपी ओली जेनजी थिए नि।
अनि प्रधानमन्त्री हुँदाखेरि चाहिँ अनि जेन्जीको माग कसलाई राख्ने हो त? त्यसो भए जेन्जीले माग कसलाई राख्छ? कार्यकारी प्रधानमन्त्री भएको देशमा जेन्जीले माग कसलाई राख्ने हो? अनि आदेश कसले दिएको हुन्छ? अनि उनले के भनिदिन्छ भनेर त्यो कुरा सुनेको छ त? त्यसो भए त अहिलेको निर्वाचनले देखाइदिइसक्यो नि त, उनीहरूले जिते त। त्यसो भए त्यस्तो थियो भने देश चलाउने अरू थिए भने उनीहरूले किन हारेको त? जनताले मत मार्फत चाहिँ देखाइदिएको आज आम जनताले त बुझिसकेको छ नि त।
एउटा कुरा नि, केपी शर्मा ओलीको पूजनीय पिता श्री मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा मृत्यु भइसकेपछि रवि लामिछानेले, बालेनले, गगन थापाले लगायत देशका शीर्षस्थ राजनीतिक दलका नेताहरूले सबैले, आम जनताले पनि हार्दिक समवेदना प्रकट गर्नुभयो र केपी ओलीको चाहिँ पिताको मृत्यु भएपछि बालेन र रवि लामिछानेले चाहिँ फेसबुक पोस्ट मार्फत निकै नै दुःख व्यक्त गर्नुभयो, अभाव खट्किरहेको भनेर एउटा पिताजी केपी ओलीले पिताजी गुमाउने कुरामा निकै नै एउटा चाहिँ हृदय विदारक अथवा निकै नै एउटा चाहिँ पीडा पोखेर स्ट्याटस लेखेको कुरामा चाहिँ महेश बस्नेतले निकै नै सद्भाव जनाउनु भएको छ कि नेपालमा असल राजनीतिक संस्कार, असल चाहिँ व्यवहारिक संस्कार, असल नीतिगत अथवा नियतको संस्कार रहेछ, मलाई खुसी लाग्यो भन्नुभएको छ। हजुरले यो स्ट्याटस र यो केपी ओलीले बिहोर्नु परेको यो वज्रपात, केपी ओलीले सहनु परेको अथवा बुवा गुमाउनु परेको पीडाको बिचमा र चलिरहेको स्ट्याटस र यो किसिमको महेश बस्नेतको स्ट्याटस, अलिक नरम स्ट्याटसलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ यस्तो छ हेर्नुहोस्, यो चाहिँ महेश बस्नेत मात्रै नभएर हाम्रो पनि उहाँ बुवा हुन भएको कारणले हाम्रो पनि मनैदेखि उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली छ उहाँको बुवाप्रति। र तपाईँको यो दुःखद घडीमा चाहिँ आम चाहिँ देशवासी लगायत सबैलाई म के मेरो मनैदेखि भन्न चाहन्छु भने एक अर्कामा यो बेलामा चाहिँ यसो र उसो नभइकन यो सबैको जसको बुवा बित्या भए पनि हाम्रै बुवा हो, यो नेपाली दाजुभाइको बुवा हो। यो घडीमा चाहिँ शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना मेरो मनबाट पनि भन्न चाहन्छु। र तपाईँको आम जुन संस्कार चाहिँ यस्तो रहेछ भनेर जुन रविजी, बालेनजी चाहिँ अन्य नेताहरूले चाहिँ जुन हार्दिक श्रद्धाञ्जली दिनुभएको छ, यो त जो कोहीलाई पर्ने कुरा हो नि त। त्यस कारणले यो छुट्टै विषय हो। हेर्नुहोस्, यसमा यो राजनीतिसँग जोडिँदैन, यो छुट्टै विषय, हाम्रो संस्कार छ, यो छुट्टै कुरा हो। तर यो भनिरहँदा कुनै दोषी छ भने त्यसलाई निर्दोष भन्न सकिँदैन र कोही तपाईँको भ्रष्टाचारी छ भने त्यसलाई भ्रष्टाचारी होइन भन्न सकिँदैन, कोही चाहिँ बलात्कारी छ भने त्यसलाई बलात्कारी होइन भन्न सकिँदैन, कोही अपराधी छ भने चाहिँ त्यसलाई अपराधी होइन भन्न सकिँदैन। त्यस कारणले यो जो जो भए पनि सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो र आम नेपाली जनताको पनि त्यही नै हो।
भनेपछि अब ठ्याक्कै भन्नुहोस् कि अबको बालेन सरकारले गर्छ के, प्रमुख निर्णय के हुन्छ बालेन सरकारको, बालेनको सरकार आइसकेपछि?
सुन्नुहोस्, पहिलो कुरा त उहाँले देशलाई सिस्टममा लानुहुन्छ। सिस्टममा देश जानु भनेको चाहिँ नि के हो भन्दाखेरि त्यहाँ जोसुकै गए पनि काम त्यही सिस्टम अनुसारै गर्नुपर्छ। त्यहाँ जस्तो मान्छे गयो भने नसके उसले छोड्नुपर्छ। पहिलो कुरो उहाँको त्यो हुनेछ। र अबको तपाईँको उहाँले चलाउँदाखेरि जसरी अहिले चाहिँ भ्रष्टाचारीहरू जुन आफआफ्नो चुनाव गराउनलाई करोडौँ चाहिँ खर्च गरेर एउटा वडा अध्यक्ष जित्नलाई 2-3 करोड दिएको र वडा अध्यक्ष जितेको खर्च गरेर भन्ने जुन परम्परा थियो त्यसको अन्त्य भएको छ। 2-3 करोड दिनेले चाहिँ कसरी चाहिँ विकास गर्ला त? उसले उसको पहिलो टार्गेट के हुनसक्छ त? अब अर्बौँ कमाउँछु भन्ने होला नि, 2-3 करोड चाहिँ खर्च गरेर चाहिँ चुनाव जितेपछि त्यो मन्त्री बन्ने त्यस्तो थियो होला नि त। अब यसमा त्यस्तो छैन, किनभने आम नेपाली जनतालाई तपाईँको जनताले बुझ्ने गरी, जनताले भोग्ने गरी, जनताले देख्ने गरी यो काम हुन्छ भन्नेमा हामी आम नेपाली जनता निर्धक्क छौँ।
भनेपछि अब ठ्याक्कै भन्नुहोस् कि रवि लामिछानेलाई लागेको र संसद पद स्वत निलम्बन हुन्छ भनिएको मेन तीनवटा मुद्दामध्ये एउटा मुद्दा सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ अथवा कानुनी आधार के देख्नुहुन्छ, फिर्ता होला कि नहोला? चैत 1 गते सुनवाई तोकिएको छ फेरि पनि।
होइन, यो चाहिँ यस्तो छ, हेर्नुहोस्, मेरो कुरा त मैले पहिलादेखि नै एउटै कुरो बोल्दै आएको छु। पहिलो कुरा यो मुद्दा लगाउनु पर्ने नै थिएन, यो त तपाईँको चाहिँ प्रतिशोध साँधिएर लगाएको थियो, त्यो जनताले चाहिँ सिद्ध्याइदिइसकेका छन्। उता चाहिँ चितवनमै रविजीले जसरी जित्नु भएको छ त्यो आम जनता र तपाईँको अदालतले पनि त्यो कुरा बुझिसकेको छ। उसले त तपाईँको त्यो यिनीहरूको झोलेहरू जुन यिनीहरूका चाहिँ यिनीहरूले केही गर्न सकिन्छ कि भनेर षड्यन्त्र गरेर रविजीलाई जुन सिद्ध्याउने जुन प्रपञ्च रचेका थिए त्यो जनताले सिद्ध्याइदिइसकेका छ। त्यस हुनाले गर्दा उहाँको मुद्दा नै खारेज हुन्छ भन्नेमा दुई मत मलाई चाहिँ छैन, मलाई लाग्दैन पनि। मेरो आफ्नो जो व्यक्तिगत कुरा हो म त्यो भनिदिन्छु। त्यो छँदै नै थिएन त त्यो मुद्दै होइन, त्यस कारणले उल्टो मुद्दा बनाएर हाल्न सकिन्छ। आज कहाँ गयो त त्यो मुद्दा? अनि जनताले त्यसो भए त्यो मुद्दा थियो, उहाँ गलतै हो भने आज त्यत्रो मतले चाहिँ जिताएर कसरी पठाएको त त्यो? एउटा त्यहाँ त्यो जनता त्यो भोट हाल्ने, रविजीलाई भोट हाल्ने ती 54-55 हजार चाहिँ के बेकुब हुन् र? ती के मान्छे होइनन् र? ती यो देशका तपाईँको एउटा कर्णधार युवा होइनन् र? ती बुवा आमा तथा दाजुभाइ दिदीबहिनी होइनन् र? ती के तिनले नबुझिकन मत हालेका छन् त? यदि उहाँ त्यस्तो ठगी हुनुहुन्थ्यो भने, उहाँले त्यस्तो गरेको थियो भने उहाँ यसरी बोल्न सक्नुहुन्थ्यो होला? अनि यो कुरा हुन्थ्यो होला र आज चुनाव हुँदाखेरि रासपालाई नै 2/3 बहुमतसहित पठाएको छ, बहुमत मात्र नभएर 2/3 करिब करिब तपाईँको चाहिँ नि एक सिट कम 2/3 चाहिँ दिएर पठाएको होइन र? यो भनेको के हो त?
तपाईँले भने जस्तो त्यो एक सिटमा के महावीर पुनले सपोर्ट गर्लान्, समर्थन गर्लान् रासोपालाई?
होइन, यो यसमा महावीर पुनले पनि गर्न सक्छन् र हाम्रो ज्ञानेन्द्र शाहीज्यूले पनि बोलिसक्नु पनि भएको छ, उहाँले पनि गर्न सक्नुहुन्छ, यसमा दुई मत छैन।
अर्को प्रसङ्ग है त तपाईँलाई, यति बेला कास्की क्षेत्र नम्बर 3 को रासोपाको विजयी नेता, विजयी निर्वाचित सांसद हुनुहुन्छ बिना गुरुङ।
एकदम
उहाँलाई 3-4वटा युवाहरूले घेरेर यसरी विशेष रूपमा सुरक्षा दिइरहेका छन्। निकै आलोचित बनेको छ यो विषय। भर्खरै जनताबाट निर्वाचित भएको व्यक्तिलाई यो सुरक्षाको थ्रेट कसरी भयो होला? किन यसरी राजकीय शैलीमा चाहिँ सुरक्षा घेरामा निर्वाचित सांसद, एउटा महिला सांसद किन यसरी बस्नुभएको, यस्तो किन युवाहरूले गरे, कार्यकर्ता समर्थकले गरे भनेर आलोचित बनिरहेको छ? के रासोपा पनि पुरानो नेताहरूको शैली र त्यो सुख सुविधामा त्यस्तो किसिमको 100 किलो माथिको माला लाउने जो भन्या जस्तो त्यो सुविधामा बस्न सुहाउँछ रासोपालाई?
यो कुरा चाहिँ यस्तो छ, हेर्नुहोस्, पहिलो कुरा रासपा पार्टीले अहिलेको होइन पहिलेदेखिकै हेर्नुहोस्, कुनै पनि व्यक्तिगत उहाँहरूको कुनै त्यस्तो देखियो भने उसले 24 घन्टाभित्र चाहिँ कारवाही गरेको इतिहास छ र उसले गर्छ पनि, अहिले पनि गर्छ उसले। यसमा विश्वस्त म मात्रै नभएर आम जनता पनि छ। यसमा चाहिँ तपाईँको जुन तपाईँले भन्नुभयो उहाँ चाहिँ राजकाज शैलीको जुन छाँटकाँट उहाँको छ, उहाँ जितेको सांसदमा जो कुरा गर्नुभयो त्यसमा चाहिँ उहाँले व्यक्तिगत कुरा उहाँको के छ मलाई पनि थाहा छैन। थाहा नभइसकेपछि यस्तै हो भनेर मैले भन्न सक्दिनँ। त्यहाँको आम जनताले भनेअनुसार र बुझेअनुसार चाहिँ ती आफन्त पनि हुन सक्छन्, बाहिर आउँदा थुप्रै कार्यकर्ताहरू सहज गर्न बसेको सँगै आएको हुनसक्छ, आफन्त दाजुभाइ तथा दिदीबहिनी चाहिँ हुन सक्छन् भन्ने कुरो एउटा अहिले आकलन हो। तर यो राजका शैलीमै छाँटकाँटमा चाहिँ उहाँ आएको, उहाँलाई चाहिँ सुरक्षा दिइएको भन्ने कुरा चाहिँ भ्रम हुनसक्छ। यो चाहिँ यकिन चाहिँ म भन्न सक्दिनँ, तर यो भ्रमै हुनसक्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई म भिडियो देखाउँछु, भिडियो हेर्नुहोस्। तपाईँहरू विश्लेषण गर्दाखेरि चाहिँ रासोपालाई समर्थन गरेर एकदमै रासोपाकै अब हुन्छ नि, अब नुन पानी खाए जस्तो मान्छेले आरोप लाउँछन् नि त, त्यो किसिमले चाहिँ स्वच्छ विश्लेषण गर्नको लागि जनताहरूले चाहिँ तपाईँको राम्रो विश्लेषण अथवा निष्पक्ष विश्लेषण गरिदिए हुन्थ्यो भन्ने किसिमको अपेक्षा गरिरहेका हुन्छन्। तपाईँले यो भिडियो हेर्नुहोस् अब, ल हेर्नुहोस्, यता देखाइदिनुहोस्, जनताहरूलाई देखाइदिनुहोस् यो भिडियो। ल हेर्नुहोस्, चारजना युवाहरूले यसरी हात यसरी जोडेर घेरा बनाएर सुरक्षा दिइरहेका छन्, यो किन आवश्यक छ? यो कुरा
तपाईँले एउटा कुरो के भनिरहनु भएको छ भने रासपाकै नुनपानी खाएर रासपाको सपोर्ट मात्रै गरे हो कि भन्ने एउटा जुन आशंका छ जुन जनतामा, होइन जनतालाई नै भन्न चाहन्छु, सुन्नुहोस् न, यो जनताले नै हेर्नुहोस् न यो के छ भनेर।
जनताले गरेको प्रश्न हो यो चाहिँ। तपाईँहरूले यसरी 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 सुरक्षित दिँदाखेरि पनि यो स्वाभाविक थियो भन्ने प्रकारको तपाईँले बोल्नुहुन्छ।
यहाँ 4जना मान्छेहरू छन्, उहाँको आफन्त हुन सक्दैन रे, यो मेरै एकजना, म एउटा सिम्पल मान्छे हो, मसँग पनि अघि पछि कहिलेकाहीँ 10-20जना मान्छेहरू हुनुहुन्छ, त्यसलाई के भन्ने, मलाई सुरक्षा दिया भन्ने? मैसँगै हुनुहुन्छ उहाँहरू, कहिलेकाहीँ सँगै हिँडिन्छ, हामी सँगै बसिन्छ पनि, एउटा कतै चिया खानसम्म गइयो भने।
यदि तपाईँले निर्वाचित सांसदले यस्तो सुरक्षा घेरामा बसेको कुरालाई सामान्य रूपमा लिनुहुन्छ भने हिजो अस्ति र एमाले काङ्ग्रेस पुराना नेताहरूको यो किसिमको छनकलाई, यो किसिमको रौनकलाई तपाईँहरूले त्यसमा किन विरोध गरेको? आज तपाईँहरूले पनि यही जिन्दगी बाँच्न उद्धृत गर्नुहुन्छ भने, निर्देशित गर्नुहुन्छ भने
त्यसो भने तपाईँ सुन्नुहोस्, आम जनतालाई म के भन्छु भने एकजना हाम्रो सिन्धुपाल्चोकको 2 नम्बर क्षेत्रबाट जित्नुभएको हाम्रा माननीय चाहिँ युवराज दुलालज्यूले पनि त्यहाँबाट 2 नम्बरबाट जित्नुभयो। उहाँको पनि हेर्नुभयो भने हेर्नुहोला, उहाँकै प्रोफाइल हेर्नुहोला, उहाँ चाहिँ 20औँजना 50औँ 100औँजना चाहिँ सँगै हुनुहुन्छ। के त्यसो भए उहाँलाई चाहिँ त्यो चाहिँ बडीगार्ड दिएको सुरक्षा दिया भन्ने हो त? आम जनता हुनसक्छ नि, उहाँको चाहिँ आफ्नो सपोर्टर हुनसक्छ नि त्यो कुरा, त्यो हो नै भनेर हामी कसरी चाहिँ त्यहाँ
जनता र समर्थक नै हो, हामीले यसलाई अन्तबाट आएका एलियन पनि भनेको छैनौँ। तर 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 त्यसरी चाहिँ घेरा आवश्यक थियो र सांसदले त, निर्वाचित सांसदले मलाई यसो नगर है, यो मलाई चाहिँदैन भन्न पनि त सक्छ नि।
समर्थक हुन पाउँछ त्यहाँ? होइन, त्यहाँ चाहिँ तपाईँको राज्यले दिएको सुरक्षा होइन नि।
टिका माला अबिर लाउँदैन पनि त भन्न पाइन्छ नि।
सुन्नुहोस् न, राज्यले दिएको सुरक्षा हो र त्यो काहीँ छ त्यो कुरा?
सुरक्षा किन चाहियो?
हो, त्यो छ भने भन्न पाइयो, होइन भने आफन्त जो पनि हुनसक्छ नि त्यहाँ, 2-4 जना के 20औँजना पनि त हुनसक्छ।
राज्यले दिएको होइन।
उहाँ जितेको माननीयज्यू हो नि, उहाँ व्यक्तिगत उहाँको केही छ त्यस्तो भने त राज्यले खोज्ने होला नि त्यो कुरा। किन यो यत्रो चासोको विषयमा हेरिरहनु भएको छ?
होइन, हाम्रो प्रश्न
आम जनताले भनेको होइन यो कुरा, त्यस्तै यो उहाँले जितेर चाहिँ तपाईँको त्यो चाहिँ मन दुख्नेहरू अथवा तपाईँको एकदम भतभत पोल्नेहरूले भने हुनसक्छ नि यो कुरा।
राज्यको सुरक्षाकर्मीहरूलाई यसरी दुरुपयोग भयो अथवा प्रयोग गर्नु भनेको पनि होइन।
त्यहाँनिर सुरक्षाकर्मी नै छैन।
शपथ ग्रहणै खानु भएको छैन उहाँले। होइन, उहाँले जनताहरूबाट त्यसरी चाहिँ अब कार्यकर्तै भए पनि, समर्थकै भए पनि त्यो घेरा उहाँलाई आवश्यक थियो। ती कार्यकर्ताहरूलाई यसो नगर, यसो नगर, मतलब मलाई यो चाहिँदैन, म जनतासँगै म सुरक्षित छु भन्न पनि त सक्नुहुन्थ्यो होला नि।
सुन्नुहोस् न, तपाईँ हामी साथीभाइ भए पनि एउटा त साथीभाइको नाताले मलाई चाहिँ मायाले घेर्नुहुन्छ भने यहीँ पनि एकजना हाम्रो काठमाडौँ 4 नम्बरबाट चाहिँ एकजना सांसद जित्नु भएको, उहाँको नाम पुकार बम भन्ने हुनुहुन्छ, उहाँलाई पनि मैले विभिन्न ठाउँमा देखाएको छु, सयौँजनाले घेरा हालेको, उहाँको पारिवारिक पनि 5-10 जनाले घेरा हालेको मैले देखेको छु। त्यसो भएदेखि त्यो घेरा हाल्दैमा के उहाँलाई त्यो ट्रोल बनाउनु पर्ने कारण के छ र? उहाँको त्यस्तो केही छ भने ल्याइदिउँ न बाहिर, यस्ता वाहियात कुरा किन गर्नु? घेरा हाल्न सक्छ नि। म साथीभाइ हो छ भने, मेरै साथीभाइहरू हुनुहुन्छ भने म एउटा सिम्पल व्यक्ति हो, मसँग पनि 8-10 जना हुन सक्नुहुन्छ नि, भइरहेको पनि छ कतिपय समय, आजभोलि नै हुन सक्नुहुन्छ। यसमा के आपत्ति भयो भने क्या
तपाईँले हिजोको समयमा चाहिँ प्रचण्डलाई, केपी ओलीलाई, विभिन्न पूर्व प्रधानमन्त्रीहरूलाई अथवा मन्त्रीहरूलाई चाहिँ 100 किलोको, 55 किलोको, सयौँ किलोको मालाहरू चढाउँदाखेरि त्यो कार्यकर्ताले त चढाइदिएका थिए, सुरक्षाकर्मीले त माला लगाइदिएको थिएन। तर त्यति बेला पनि त कार्यकर्ताहरूमाथि यो सम्मान किन, कस्ता व्यक्तिलाई तिमीहरू सम्मान गर्दैछौ भनेर तपाईँहरू विरोध गरेको होइन?
कार्यकर्तालाई म त्यसमै आउँदै थिएँ, तपाईँले उ गरिदिनु भयो, म आउँदै थिएँ, सम्झाइदिनु भयो होइन, म एकदम आइरहेको थिएँ, त्यही कुरा गर्दै थिएँ। सुन्नुहोस्, पहिला तपाईँको विरोध गरे होइन, त्यहाँ आफ्नै एउटा आफ्नै कार्यकर्ता जम्मा गरेर आफैले माला उन्न लगाएर, माला लगाएर त घर घर चाहिँ तपाईँको एउटा चाहिँ नाटक गरे चाहिँ त्यहाँ चाहिँ एउटा कहिले रोटी बेल्ने जनता घरमा जुत्ता लगाएर गएर, कहिले चाहिँ तपाईँको चाहिँ के के नाटक देखाउने, कहिले डान्स गर्ने, कहिले मलाई माला लगाइदिए सबैभन्दा पहिले मै हो जित्ने भनेर आफैभन्दा चाहिँ केही नहुने। अब यो कुरै केही होइन, दुई चारजना आफ्नो मान्छे वरिपरि भइहाल्छन् यार जितेको ठाउँमा, यो कुरालाई किन ट्रोल बनाउनु पर्यो? यो कुरा बन्द गर्नुहोस्, कसैले गर्नुहुन्छ यदि उहाँको त्यस्तो केही छ भने छानबिन सरकारले गर्छ, यसमा दुई मतै छैन, होइन नि? यसलाई ट्रोल किन बनाउनु पर्यो? यो केही बनाउनु पर्ने विषय नै होइन। हेर्नुहोस्,
भनेपछि टिकट खरिद बिक्रीमा रासोपाले घोटाला गरेको भनेर केही व्यक्तिले छिटपुट भने जो अप्रमाणित भएर सक्यो पनि र नयाँ मान्छेहरूले 182 सिटहरू प्राप्त भयो।
हो
अब मन्त्री बन्नको लागि चाहिँ करोडौँको चलखेल अरू पार्टीमा, विगतका पार्टीहरूमा हुने गरेको भन्ने हल्ला सुनिन्थ्यो। यो रासोपामा त्यो जोखिम कतिको छ?
हो एकदम। यो राजसभामा चाहिँ जुन कुरा तपाईँले उठाउनुभयो, यिनले पहिले आफ्नो कार्यकर्ता धाउँथे, अहिले भनेको नितान्त जनताको चाहिँ सेवामा यो राजसभा सरकार लाग्ने भएको हुनाले आउँदा गएका दिनहरूमा पनि यही भएरै आज बहुमत लिएर आएको हुनाले राजसभाले त्यस्तो गर्छ भन्ने त यो चाहिँ यो लज्जास्पद विषय मात्रै हो।
त्यो कुनै पनि हालतमा गर्न सक्दैन। राजसपा एउटा जनताको, नितान्त जनताको पार्टी हो। त्यस कारणले गर्दाखेरि यस्ता भ्रम कतिपयले छर्न खोज्छन्, यो कुरामा बिल्कुलै आम नेपाली जनता चाहिँ नलाग्नु होला भन्ने मेरो पनि अनुमान हो।
अन्तिममा तपाईँलाई बालेनको सन्देश, बालेनलाई के सन्देश छ?
बालेनजीलाई म विनम्रताका साथ भावी प्रधानमन्त्रीज्यूलाई म के भन्छु भने, आम नेपाली जनताले दुःख पाएको, यिनका कार्यकर्ताले दिएको दुःख, आज हामी चाहिँ एउटा चाहिँ पुलिसलाई चाहिँ एउटा निवेदन दिन जाँदा यिनले सोधेर यो मान्छेलाई चाहिँ कारवाही गरौँ कि नगरौँ भनेको अवस्थामा र चाहिँ एउटा मालपोतमा जाँदाखेरि, एउटा पासपोर्ट बनाउन जाँदाखेरि, एउटा नागरिकता बनाउन जाँदाखेरि यिनले दिएको दुःख र यिनले मागेको घुस, जुन एउटा चाहिँ तपाईँको एउटा मालपोत सबैभन्दा बढी घुस खोरी हुने चाहिँ एउटा मालपोतमा हो। यी यस्ता यस्ता कुराहरूलाई चाहिँ तपाईँले मनैदेखि लिएर आम जनताको तपाईँलाई सुझाव चाहिँ दिन चाहन्छु म। तपाईँले यसलाई पहिलो कुरा हेरिदिनु होला, यसलाई छिटोभन्दा छिटो कार्यान्वयनमा लिएर आइदिनु होला। यस्ता घुसखोरीहरूलाई, यस्ता अपराधीहरूलाई यिनलाई चाहिँ तपाईँले कारवाही गर्नुहुन्छ भन्ने हाम्रो एकदमै विश्वास छ। धन्यवाद।